पुग्नलाई आतुर हुनुभएका युवा नेतृत्व जो बेलबारीले अत्यन्तै गौरव लाग्दछ, जिल्ला प्याब्सन वर्तमान सचिवज्यू, त्यसरी नै क्याम्पस बेलबारी बहुमुखी क्याम्पसका अतिथिज्यू, लोकतन्त्र र प्रजातन्त्रका हिमायती, लोकतन्त्रलाई स्थायी बनाउनका लागि, यसलाई उन्नतशील बनाउनका लागि सधैँ सङ्घर्षरत रहनुभएका राजनीतिक दलका आदरणीय व्यक्तित्वज्यूहरू, यङ प्याब्सनका बेलबारी अध्यक्षज्यू, पत्रकार साथीहरू, विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, मञ्चासनमा रहनुभएका मान्यजन, सम्मानित भइरहनुभएका सम्मानित व्यक्तित्वहरू अनि उत्कृष्ट नतिजा ल्याएर बेलबारीलाई एउटा गौरव दिलाउन सक्नुभएका भविष्यका आशा र भरोसाका विद्यार्थी भाइ बहिनीहरू, विभिन्न विद्यालयका प्रिन्सिपलज्यूहरू, सम्पूर्णमा एकमुष्ट मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो बेलबारी नगर प्याब्सनको तर्फबाट यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामीले भनिरहनु परेन बेलबारी प्याब्सन कुन चरीको नाम हो भनेर। यसले विभिन्न समयमा विभिन्न, चाहे त्यो सांस्कृतिक क्षेत्रमा होस्, चाहे खेलकुद क्षेत्रमा होस्, चाहे अन्य शैक्षिक क्षेत्रमा होस्, यसले गरेका गतिविधिले मात्रै बेलबारी होइन, सिङ्गो जिल्ला नै ध्यान आकर्षण भएको कुरा विभिन्न सञ्चार माध्यमबाट सुन्न पाउँदा अत्यन्तै गौरवान्वित भएका छौँ। आज म अति सहयोगी त नहोला, मैले भन्नुपर्दछ यहाँ एउटा नेतृत्वमा कुशल र सक्रिय नेता पाउँदाखेरि हरेक संस्थाहरू चलायमान हुँदा रहेछन् भन्ने कुराको प्रमाण आज मलाई थकाइ लाग्यो, मलाई आराम देऊ, म चाहिँ फेरि अरू साथी नयाँ युवाहरूलाई चाहिँ नेतृत्वमा पुर्याउनु पर्छ भनेर भनिरहँदा पनि एउटै स्वर, एउटै आवाज, एउटै ढिक्काका साथ तपाईँको नेतृत्व अत्यन्तै सराहनीय रह्यो, प्रशंसनीय रह्यो। तपाईँले फेरि पनि हामी सबैलाई डोर्याउनु पर्छ भनेर एउटा एक वचनले सबैको एउटा भावना जुन देखा परेको छ, यो हामी सबैका लागि पाठको विषय हो। कार्यकुशलता, कार्य सम्पादनमा सफलता हुँदा त्यहाँ नो भन्ने कुरा आउँदो रहन्छ। हामी सबैले आफ्ना आफ्ना क्षेत्रमा यस्ता गतिविधिलाई अगाडि बढायौँ भने सिङ्गो बेलबारीको एउटा उन्नत भविष्य निर्माण गर्न पक्कै सक्ने रहेछौँ। अन्त्यमा यहाँले आफ्नो व्यस्ततालाई पनि थाहा दिइराख्दै हाम्रो निमन्त्रणालाई स्वीकारेर जुन उपस्थिति भइदिनु भएको छ, यहाँहरूप्रति हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै पुनः यहाँहरूलाई स्वागत गर्दै मेरो स्वागत मन्तव्य अन्त्य गर्दछु। धन्यवाद।
आज हाम्रो पाँचौं साधारण सभा तथा तेस्रो नगर अधिवेशन हुन गइरहेको छ। यसमा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यस कार्यक्रममा पाल्नुहुने प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, अतिथिज्यूहरू र विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, विद्यालयका प्रिन्सिपलज्यूहरू, प्रतिनिधिज्यूहरू, आज यस कार्यक्रममा सम्मानित हुनुहुने शिक्षक शिक्षिकाज्यूहरू, यस कार्यक्रमबाट सम्मानित हुनुहुने विद्यार्थी भाइ बहिनीहरू सबैमा म बेलबारी नगर प्याब्सनको तर्फबाट, म बेलबारी नगर प्याब्सनको अध्यक्षको तर्फबाट म हार्दिक नमन तथा अभिवादन गर्न चाहन्छु। आज बेलबारी नगरमा प्याब्सनको परिचय, प्याब्सन भनेको के हो र यसले गर्ने कार्यहरू के के हुन् र यसले कस्ता कार्यलाई अगाडि बढाइरहेको छ भन्ने कुरा करिब करिब हामीले गाउँ गाउँमा, स्कुल स्कुलमा, घर घरमा यसको इन्फर्मेसन पुर्याइसकेका छौँ जस्तो लाग्छ। किनभने विभिन्न कार्यक्रमको माध्यमबाट विभिन्न खेलकुद कार्यक्रमहरू, सांस्कृतिक कार्यक्रमहरू, विभिन्न बौद्धिक कार्यक्रमहरू, हिज्जे प्रोग्रामहरू, यी लगायतका कार्यक्रमले प्याब्सनको नाम प्रत्येक गार्जेन्सको घर घरमा पुग्नुपर्छ भन्ने हामीलाई विश्वास लागेको छ। तसर्थ प्याब्सन निजी विद्यालयहरूको एउटा सशक्त सङ्गठन हो जसको माध्यमबाट निजी विद्यालयहरूको हक हितका कुरा मात्र होइन, निजी विद्यालयले पालना गर्नुपर्ने कर्तव्य र निजी विद्यालयलाई नियमन गर्नुपर्ने निकायसँग समन्वय गरी निजी विद्यालयको विकास कसरी गर्न सकिन्छ र त्यहाँ बसेर त्यहाँ पढ्ने विद्यार्थीहरूलाई कसरी हरेक क्षेत्रमा उनीहरूको चौतर्फी विकास गर्न सकिन्छ भन्ने कुरालाई यो सङ्गठनले सधैँ तदारुकताका साथ अगाडि बढाउने गर्दछ। यो सबै हामीमा चाहिँ सबैमा ज्ञान भएकै कुरा हो। तर पनि अहिले पछिल्लो पिरियडमा निजी विद्यालयहरूलाई नेपाल सरकारले कहाँनिर राख्ने भन्ने कुरा तय नगरिसकेको, अहिले राष्ट्रिय रूपमा सङ्घीय शिक्षा ऐन अहिले पनि बनिन सकेको अवस्था भएको हुनाले कुनै कुनै ठाउँमा हामीले दोविधा पर्नुपर्ने अवस्था छ। तथापि नगरले हामीलाई सहजीकरण गरेर नगरपालिकाले हामीलाई चाहिने समन्वयात्मक भूमिका निर्वाह गर्ने अवसर प्रदान गरिरहेको छ। त्यसमा नगरपालिका परिवारलाई, नगर प्रमुखज्यू लगायत नगरपालिका परिवारलाई प्याब्सनको तर्फबाट हामी धन्यवाद भन्न चाहन्छौँ। समय समयमा नगरपालिकाले गराउने टिचर ट्रेनिङको सवालमा, समय समयमा नगरपालिकाले गराइरहने कार्यक्रमको सवालमा अहिले निजी विद्यालयहरू प्याब्सन र एनप्याप्सनलाई सँगै लिएर गइरहेको अवस्था छ। जस्तो अहिले भर्खर पनि मानवाधिकार सम्बन्धीका कार्यक्रमहरू चलिरहेका छन्। नगरले हामीलाई हाम्रा शिक्षकहरूलाई पनि त्यहाँ लगेर समायोजन गरेको छ र यस अर्थमा हाम्रो अपेक्षा र हाम्रो आग्रह र हामीले नगरसँग राखेका कुराहरू पनि यस्तै हुन्। त्यहाँबाट प्राप्त हुने सुविधा, त्यहाँबाट दिइने निर्देशन, त्यहाँबाट दिइने शिक्षामा हामीले पनि यही नगरका विद्यार्थीहरू पढाइरहेका छौँ र हामीले उत्पादन गरेका विद्यार्थीहरू भोलि यही नगरका गहना हुन्, यही नगरका डाक्टर हुन्, यही नगरका इन्जिनियर हुन्। त्यसो भएको हुनाले प्राप्त हुने र नियमले दिनेसम्म हामी निजी विद्यालय सञ्चालकले आफ्नै खर्चमा हामी चाहिँ सञ्चालन गर्छौँ भनेर पहिले नै बन्द गरेर हामीले चाहिँ अनुमति लिएको हुनाले सबै सुविधा हामीलाई प्राप्त हुनुपर्छ, टिचर ट्रेनिङ हामीलाई 100% हुनुपर्छ अथवा चाहिँ हरेक सुविधा हामीलाई प्राप्त हुनुपर्छ भन्ने सवालमा हामी त्यहाँनिर अलिकति थोरै विचार गरेर मात्रै बोल्दछौँ। हाम्रो अनुरोध अनुसार नगरपालिकाले हामी निजी विद्यालयलाई थोरै अहिलेको अवस्थामा सहजीकरण गरेर लगेको छ। यो सबै प्रिन्सिपल सरहरूलाई, सबै संस्थापकज्यूहरूलाई, सबै विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरूलाई यो ज्ञान भएको कुरा हो। र यस बिचमा अहिले हामी आज फेरि अधिवेशन भएको हुनाले अहिले बन्द सत्रमा पनि हामी चाहिँ संस्थापक प्रिन्सिपलज्यूहरूको बिचमा आज नयाँ समिति पनि निर्माण भइरहेको छ। त्यो सवालमा पनि हामी छलफल गर्नेछौँ र सबै हाम्रा अतिथिज्यूहरूलाई समयको अभाव छ। त्यसो भएको हुनाले म मेरो कुरालाई छोट्याउँदै पुनः एकपटक यहाँहरूलाई हार्दिक अभिवादन गर्दै कार्यक्रममा उपस्थित भइदिनु भएकोमा यहाँहरूलाई धन्यवाद दिँदै अहिलेको लागि बिदा हुन चाहन्छु। धन्यवाद।
उपस्थित हुनुभएका सम्पूर्णमा म बेलबारीका क्रियाशील राजनीतिक पार्टीहरूको तर्फबाट कार्यक्रम सफलताको शुभकामनासहित आफ्ना छोटा भनाइहरू राख्ने अनुमति चाहन्छु। सबै दलको तर्फबाट भन्दा मलाई अलिकति अप्ठ्यारो चाहिँ परेको छ। दलका आफ्ना कुराहरू छन्, तथापि अंशमा छन्, समग्रमा चाहिँ कुनै पनि अप्ठ्यारो नपरिकन भन्न सक्ने प्लेटफर्म पनि छ। तसर्थ म यो संस्थाले बेलबारीमा मात्र नभएर, मोरङ जिल्लामा मात्र नभएर, यो प्रदेश नम्बर 1 मा मात्र नभएर सिङ्गो मुलुकमा शिक्षाको क्षेत्रबाट मुलुकलाई जे जस्ता योगदानहरू पुर्याउनु भएको छ, पुर्याउन क्रियाशील हुनुहुन्छ। आगामी दिनमा थप सशक्त र वर्तमान विश्व परिवेशमा कम्पिटिसन गरेर यो क्षेत्र मात्रै नभएर सिङ्गो मुलुकको उचाइ बढाउने कुरामा थप जिम्मेवार बनेर अगाडि बढ्नु नै हुनेछ, बढिरहनु भएको छ। बढ्ने क्रममा मुलुकमा क्रियाशील कानुनहरूको जटिलता पनि यहाँहरूले कमी महसुस गरेको मैले बुझेको छु। भर्खरै म पर जान चाहन्न। सङ्घीय शिक्षा ऐन नै हामीले समय सापेक्ष बनाउन नसकेको सन्दर्भमा धेरैपल्ट धेरै मञ्चहरू मार्फत सबैले विकासको मेरुदण्डको रूपमा शिक्षा ऐन भएको हुँदा छिटोभन्दा छिटो धेरैलाई मान्य हुने गरी समयका कुराहरूलाई सम्बोधन गर्ने गरी ल्याउनुपर्छ भनेर भनिँदै आइएको हो। आज पनि त्यो कुरो पुनः बेलबारीका क्रियाशील राजनीतिक दलहरूको तर्फबाट छिटोभन्दा छिटो आओस्, यो माग गर्दछु। सँगसँगै मुलुक सङ्घीयतामा गइसकेपछि माध्यमिक तहसम्मको शिक्षा स्थानीय सरकारले चलाउने भन्ने अभ्यास भइरहेको छ। बेलबारीले पनि शिक्षासित जोडिएको ऐन जारी गरेको छ। ऐनका धेरै कुराहरू राम्रा हुँदाहुँदै पनि केही कुराहरू, केही दफाहरू, केही उपदफाहरू समय सापेक्ष छैनन् भन्ने हाम्रो निष्कर्ष छ। ऐन जारी भएको 5-7 वर्षै भयो। मलाई लाग्छ अघिल्लो स्थानीय सरकारबाटै यो ऐन जारी भएको हो। समय समयमा संशोधनहरू पनि भएको सुनिन्छ, तथापि जटिलताहरू पनि जहाँ थिए त्यहीँ रहेको पनि सुनिन्छ। ऐन जारी भइसके पछाडि त्यो ऐनको फिडब्याक के रह्यो, राम्रो रह्यो नराम्रो रह्यो, त्यसको समीक्षा शिक्षा ऐन मात्रै होइन, बेलबारी सरकारले जारी गरेका धेरै ऐनहरूमा पुनरावलोकनको आवश्यकता छ। राम्रा छन् लाउँदै जानुपर्छ, नराम्रा छन् तिनीहरूलाई व्यवहारिक बनाउँदै जानुपर्छ। त्यसमा मैले बुझेसम्म बेलबारीको स्थानीय सरकार अलिक गम्भीरतापूर्वक नलाग्या हो कि भन्ने हाम्रो पार्टीको निष्कर्ष छ। तसर्थ समय सापेक्ष ऐन कानुनहरू बनाउनेतर्फ यहाँ नगर प्रमुख हुनुहुन्छ, हाम्रो दलहरूको तर्फबाट म ध्यानाकर्षण गराउँछु।
यो विषय मैले यहाँ किन उठान गरेको भने भर्खरै यो संस्थाले नगर शिक्षा नगर प्रमुख बेलबारी नगर प्रमुखलाई मलाई लाग्छ 13 बुँदे होला ज्ञापन पत्र दिएको कुरो हामीले सुनेका छौँ। यहाँ भगवती सरले मेसेन्जरमा हालिदिनु भएको रहेछ। ठ्याक्कै अहिले अलिकति मात्रै हेरियो, सबै हेरिया छैन, तर जति हेरियो ती हेरिएका कुराहरूलाई स्थानीय सरकारले व्यवहारिक रूपमा कार्यान्वयनमा लाने हो भने अलिकति फराकिलो र खुकुलो हुनुपर्ने आवश्यकता उहाँहरूले उठान गरेका विषयहरूको पढे जति कुरा अध्ययन गर्दा लाग्यो। त्यसतर्फ सरोकारवाला सबै पक्षहरूको सल्लाह मार्फत जटिलताहरू सरल बनाउँदै जानुपर्छ, अव्यवहारिक छन् भने व्यवहारिक बनाउँदै जानुपर्छ, नपुगेका छन् भने थप्दै जानुपर्छ। त्यो कुरो पक्का नै अब सरकारवाला सबैको सजगता र क्रियाशीलताले प्राप्त हुन्छ भन्ने मलाई लागेको छ। समयको अभाव छ। शिक्षाको विषयलाई लिएर बोल्नु पर्दा म मात्रै दिनभरि बोल्न सक्छु, त्यति जटिलताहरू छन्, त्यति समस्याहरू छन्। तर यहाँ के भने नेतृत्व निर्वाचनको कार्यक्रम पनि भन्ने बुझिएकोले समय व्यवस्थापन गर्ने कुरा पनि छ। तसर्थ आगामी प्रक्रियाबाट निर्वाचित भएर आउनुहुने सम्पूर्ण अध्यक्ष लगायतको टिमलाई म बेलबारीका क्रियाशील राजनीतिक दलहरूको तर्फबाट पेस्की बधाई तथा शुभकामना दिन चाहन्छु र आजसम्म यो संस्थाले समाजको गतिलाई अगाडि बढाउन शैक्षिक क्षेत्र मात्र नभएर अन्य सामाजिक र सेवाका क्षेत्रहरूमा जुन योगदान गर्नुभएको छ त्यसका लागि अध्यक्ष लगायत सिङ्गो टिमलाई राजनीतिक दलहरूको तर्फबाट धन्यवाद दिँदै कार्यक्रम सफलताको शुभकामनासहित आफ्ना भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
प्याब्सन बेलबारीको बारेमा वास्तवमै अघि परशुराम दाईले धेरै जो कुरा राख्नुभयो, सबैलाई, सबै राजनीतिक दलहरूले सबै तह तबकामा, समाजमा, विभिन्न अरू अन्य हाम्रा चाहिँ स्टेक होल्डर सङ्घ संस्थामा, नियमनकारी निकाय, नगरपालिका, शिक्षा शाखा सबैसँग निकै समन्वयकारी भूमिका निर्वाह गर्दै सफल हिसाबले प्याब्सन बेलबारीलाई अगाडि बढाउनको लागि भगवती प्रसाद घिमिरेको नेतृत्वमा रहेको नगर कार्य समितिले छुट्टै प्याब्सनको एउटा हाइटलाई, प्याब्सनको एउटा चाहिँ परिचयलाई र प्याब्सन आबद्ध विद्यालयहरूको चाहिँ वृद्धि विकासको लागि गुणस्तरीय शिक्षालाई अलिक जोड दिने गरी त्यही किसिमको मानव स्रोत व्यवस्थापन, शिक्षक, कर्मचारी र विद्यार्थीहरूसँग समेत सम्बन्धित कार्यक्रमहरूलाई निकै सक्रिय रूपमा जो अगाडि बढाइरहेको कुरा हामी सबैलाई जगजाहेर छ। यसै सन्दर्भमा आज यो तेस्रो अधिवेशन जो भइरहँदा अब नयाँ नेतृत्व सहितको नयाँ कार्य समिति समेत जो बेलबारीले प्राप्त गर्दैछ, प्याब्सनको जो यो साखलाई, यो हाइटलाई कायम गर्दै सिङ्गो बेलबारीको चाहिँ 50% भन्दा बढी बालबालिका जो पढाउने विद्यालयहरूको जो नेतृत्व हुनुको नाताले पनि सिङ्गो बेलबारी भोलिको भविष्य, बेलबारीको भोलिको भविष्य चाहिँ आजका यी बालबालिकाहरू हुन् र उनीहरूलाई चाहिँ केन्द्रमा राखेर सबै स्टेक होल्डरसँग समन्वय रहेर राम्रो दक्ष चाहिँ गुणस्तरीय जनशक्ति चाहिँ उत्पादनको लागि अगाडि बढ्ने प्रतिबद्धतासहित अगाडि नयाँ नेतृत्व जान सकोस् भन्ने शुभेच्छा र पूर्ण सफलता, तपाईँहरूको कार्यकालको सफलताको शुभकामना समेत म व्यक्त गर्न चाहन्छु। हामीसँग अब धेरै चाहिँ प्याब्सनसँग रिलेटेड समस्याको बारेमा चाहिँ हामीले जे जसो भए पनि हामी एउटा चाहिँ शिक्षा विकासमा लागेको एउटा चाहिँ महत्त्वपूर्ण स्टेक होल्डर हुनुको नाताले हामीले निजी हाम्रो लगानीबाट राज्यबाट अनुमति स्वीकृति लिएर सञ्चालित विद्यालयहरू अलिकति चाहिँ प्राइभेट फ्रेन्डली पोलिसीहरू हामीले निश्चित रूपमा अपेक्षा गर्छौँ नै। निजी मैत्री नीति निर्माणहरू जो हुन्, जसले गर्दा सिङ्गो बेलबारीमा चाहिँ अन्य पालिकाबाट बाहिरबाट पनि विद्यार्थी आगमनको मुख्य गन्तव्य बनोस्, जसमा नगरपालिकाले, नगर शिक्षा शाखाले र सबै राजनीतिक दलहरूले पनि यो चाहिँ चिन्ता र यो बुझाइ चाहिँ हामीले बुझाउन र बुझ्न सहकार्य गर्न सकौँ, जसले गर्दा बेलबारी त्यस्तो नगरपालिका बनोस् चाहिँ हाम्रो पहाडी भेगबाट आउने विद्यार्थीहरूको मुख्य गन्तव्य, छिमेकी पालिकाबाट पनि आउने विद्यार्थीहरूको मुख्य गन्तव्य, जसले गर्दा चाहिँ एउटा शिक्षाको हब बेलबारीमा बन्न सकोस् र निजी र सामुदायिक विद्यालय सँगसँगै हामीसँग रहेको जो बहुमुखी बेलबारी बहुमुखी क्याम्पस छ, यसको माध्यमबाट जो बेलबारीलाई चाहिँ एउटा चाहिँ जनशक्ति उत्पादन मात्रै नभएर स्वच्छ, बौद्धिक र एक किसिमको चाहिँ हामीले त्यस्तो एउटा चाहिँ यो समाजलाई अग्रगति दिन सक्ने जनशक्ति उत्पादन गर्दै बेलबारीको विकास गर्न सकौँ भन्ने गरी जो हामी प्यासनिस्टहरू लागेका छौँ। परशुराम दाईले अघि भन्नुभयो, हामीले चाहिँ हाम्रो तिलक साम्पाङ राई, छत्र लिम्बूजी हुनुहुन्छ, शङ्कर गुरुङ लगायत सबै राजनीतिक दलहरूसँग चाहिँ हामी बसेको छौँ। बेलबारीको शिक्षाको लागि तपाईँहरू पनि अलिकति चिन्तित हुनुपर्यो, तपाईँहरूले पनि चासो गर्नुपर्यो। सायदै कमै नगरपालिकामा प्याब्सनको कार्यक्रममा राजनीतिक दलहरूले चाहिँ कम्तीमा प्राइभेट फ्रेन्डली पोलिसी पनि चाहिन्छ। विद्यार्थीहरू सबै समान हुन्। बेलबारीलाई एउटा आकर्षक शैक्षिक गन्तव्यको रूपमा चाहिँ अगाडि बढाउनुपर्छ भन्ने धारणा चाहिँ कमै पालिकाहरूमा लागेको पाइन्छ। किनभने अहिले यो सोसाइटी अलिक बढी नेगेटिभ भाइबबाट चाहिँ जो चलिरहेको अवस्था छ, तपाईँको चाहिँ एउटा सानो मिस्टेक कसैले अरूले गर्यो भने नेतृत्वलाई एउटालाई गल्ती लगाइदिने, यसले गर्दा चाहिँ यस्तो भयो भनिदिने, तपाईँको चाहिँ त्यो खाले चाहिँ नेगेटिभ जुन भाइबबाट चलेको छ भने निजी विद्यालयको हकमा त अझै विशेष गरी निजी विद्यालय सञ्चालकहरूले अपराधै पो गरेका छन् कि जस्तो भाष्य निर्माण गर्ने गरी यो अल्प नलेज भयङ्करी भन्छ नि, अब के बुझेर हो त्यस्तो खाले त्यो बुझाइ छ। तर त्यो बुझाइबाट जो हामी सबै राजनीतिक दलहरू, नगरपालिका, नागरिक समाज सबै तह तहका चाहिँ त्यो बुझाइबाट हामी क्लियर भएर हामी सबै शिक्षाको विकासको लागि चाहिँ यत्रो चाहिँ 51-52% विद्यार्थी को भविष्य जिम्मा लिएको संस्थाको नेतृत्व र ती संस्थाहरूसँग समन्वय नगरिकन हाम्रो नगरै को शिक्षालाई चाहिँ हामीले पछाडि धकेलेका त छैनौँ भनेर पनि हामीले त्यो हिसाबले पनि सोच्ने समाज, सोच्ने चाहिँ तपाईँको राजनीतिक दल, सोच्ने नगरपालिका, शिक्षा शाखा र त्यो खाले बौद्धिक जमात जहाँ बढी छ त्यहाँ शिक्षाको विकास निश्चित रूपमा बढी हुन्छ। र बेलबारीमा चाहिँ अघि अध्यक्षज्यूले पनि भन्नुभयो, तर बेलबारीमा चाहिँ हामीले धेरै कुराहरू हामीले राखेका जो 13 बुँदे मागहरूमध्ये पनि धेरै कुराहरू हामीले चाहिँ बालबालिका समान हुन्, बालबालिकासँग रिलेटेड जो बजेटिङहरू चाहिँ त्यहाँ पनि केन्द्रित गर्नुपर्छ। एउटा चाहिँ नगरपालिकाको एउटा घरको बच्चा चाहिँ प्राइभेटमा पढ्छ होला, एउटा सामुदायिकमा पढ्छ होला, ती दुईटै बच्चालाई गुणस्तरीय बनाउनको लागि शिक्षकलाई तालिम दिनुपर्छ होला र त्यो तालिम दिँदा चाहिँ निजीका शिक्षकहरूले पनि तालिम लिएर दक्ष भएर अनुभवीबाट पढाए भने कम्तीमा गुणस्तरीय शिक्षा चाहिँ दुईटै बालबालिकालाई दिन सक्छन् भन्ने जो मान्यताका साथ जो हामीले त्यो व्यवस्था त्यो कुरा चाहिँ हामीले माग गरेका थियौँ। तर यसपटकदेखि चाहिँ हामीलाई शिक्षकहरूलाई तालिम दिने कुरा र अब यो 14-15मा अहिले शिक्षा शाखा प्रमुखसँग नि मेरो यहाँ कुरा भइरहेको थियो, सबै लेखालाई पनि व्यवस्थित ढङ्गले, ट्रान्सप्यारेन्ट ढङ्गले, पारदर्शी ढङ्गले चाहिँ राख्ने कुरामा चाहिँ त्यो सम्बन्धी चाहिँ तालिमको कुरामा चाहिँ नगरपालिकाको सहकार्य र यी हाम्रा मागहरूलाई एड्रेस गरेको हामीले अनुभूति गरेका छौँ। त्यसमा सिङ्गो नगरपालिका, नगर शिक्षा शाखा र सम्पूर्ण जो यसको लागि यी कार्यान्वयन गर्नको लागि यी मागहरू पुरा गराउनको लागि सहयोग गर्नुहुने सम्पूर्ण प्रति चाहिँ हामी सिङ्गो प्याब्सनिस्टहरूको तर्फबाट हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी हाम्रो अलिकति के भन्दा ट्याक्सेसनको कुरा, त्यसै गरी यो छात्रावृत्तिमा चाहिँ अन्य पालिका शिक्षा ऐन नियमसँग बाजिएका कुरा, त्यस्ता कानुनहरूलाई चाहिँ शिक्षा ऐन 2028लाई विस्थापित गर्ने गरी जो नयाँ ऐन आउँदैछ त्यो नआउन्जेलसम्मको लागि चाहिँ जुन हामीले चाहिँ बेलबारीमा चाहिँ हामीले छुट्टै चाहिँ अन्य पालिका देशभरि अन्य ठाउँमा नै प्र्याक्टिस नभएको कुरा चाहिँ यहाँ चाहिँ ल्याएर त्यसलाई हामीले के हो भन्दा विद्यार्थी मैत्री त्यो नहुन सक्छ, निजी विद्यालय मैत्री नहुन सक्छ। त्यसैले सङ्घीय शिक्षा ऐन आइसकेपछि त्योसँग नबाजिने गरी चाहिँ प्रदेश ऐन बन्छ, प्रदेश ऐनसँग नबाजिने गरी चाहिँ जुन हाम्रो नगर शिक्षा ऐन बन्छ, त्यहाँ बनेका सबै 100% चाहिँ नियमनमा चाहिँ हामी बस्ने कुरामा हामी प्रतिबद्ध भइसकेपछि अहिलेको यो अलिकति बिचको सङ्क्रमणकालीन अवस्थामा हामी समन्वय गरेर एक अर्कामा चाहिँ कम्तीमा के हो भन्दा यहाँको ऐन, सुन्दर हरेजाको ऐन, पथरीको ऐन, त्यसै गरी यो धनपाल ग्रामथानको ऐन, ती अलग अलग नहुन्, एकै रूपता होस्। जो चाहिँ के हो भन्दा नियमन गर्ने भन्दा पनि अहिले नियन्त्रण गर्ने खाले त्यस्ता चाहिँ कुराहरू छन् भने त्यसलाई चाहिँ समन्वय गर्दै केही संशोधनहरू पनि गर्नुपर्ने हुनसक्छ भनेर जो हामीले चाहिँ कुराहरू राखेका थियौँ र ती कुरालाई अहिले जति सम्भव भएसम्म यहाँनिर चाहिँ हामीलाई जो एड्रेस भएका छन् त्यसमा हामी आभारी छौँ। र अन्य थप कुराहरूलाई अब नयाँ नेतृत्व सहितको यो टिम, नगरपालिका, नगर शिक्षा शाखा, राजनीतिक दलहरू सबैसँग समन्वय गरेर हामी अगाडि बढ्ने जो प्रतिबद्धता व्यक्त गर्छौँ भने बेलबारीका शैक्षिक संस्थाहरूलाई उत्कृष्ट र नमुना शैक्षिक संस्था बनाउँदै बेलबारीको शैक्षिक गुणस्तर निर्माणमा चाहिँ कम्तीमा हाम्रो पनि भूमिका छ भन्ने कुरामा चाहिँ हामीले पनि गर्व गर्ने गरी शैक्षिक संस्थाहरू सञ्चालन गर्ने म प्रतिबद्धता व्यक्त गर्दै पुनः एकपटक यस कार्यक्रम का अध्यक्षज्यूले अत्यन्तै भगवती प्रसाद घिमिरेज्यूको नेतृत्वमा जुन हाम्रो बनेको यो अघिल्लो टोलीले सफल हिसाबले प्याब्सनलाई एकदम सामाजिक उत्तरदायित्वको क्षेत्रमा समेत त्यसै गरी विभिन्न निकायहरूसँग समन्वय गर्ने, विद्यालयको वृत्ति विकास होइन, गुणस्तर निर्माण सबैमा भूमिका निर्वाह गर्दै जो अगाडि बढेर एउटा प्याब्सनलाई सफल रूपमा स्थापित जो गर्नुभएको छ, अब आउने नेतृत्व र पूर्ण जो हाम्रो पदाधिकारी सहितको टिमलाई समेत अझै प्याब्सनको एउटा साख र गरिमालाई उच्च बनाउँदै हाम्रो चाहिँ एउटा शैक्षिक क्षेत्रको महत्त्वपूर्ण सङ्गठन भएकोले बेलबारीका सबै सङ्घ संस्था, नगरपालिका, राजनीतिक दल, नागरिक समाजसँग समन्वय गर्दै हामी सबैलाई विद्यालय सञ्चालक हौँ भन्दा गौरवान्वित हुने गरी त्यसरी अगाडि बढाउने गरी आगामी नेतृत्व अगाडि बढोस् भन्ने शुभेच्छा र शुभकामना समेत व्यक्त गर्दै यो कार्यक्रमको पूर्ण सफलताको कामनासहित मेरो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद।
धन्यवाद। आजको यस कार्यक्रमका विशिष्ट अतिथि।
के कस्तो सङ्गठन हो भन्ने विषयमा मैले यहाँ प्रश्न पारिराख्नुपर्ने पक्कै पनि जरुरी छैन। मभन्दा अगाडिका वक्ताज्यूहरूले उहाँहरूको सङ्गठनको संरचना, उहाँहरूले गर्ने काम, उहाँहरूले गर्दै गरेको कामहरूको बारेमा यहाँहरूलाई अवगत गराइसक्नु भएको छ। भगवती सरको नेतृत्वमा नगर प्याब्सनले पालिकासँग निरन्तर रूपमा सहयोग, समन्वय, सहकार, सञ्चार, अझ भनौँ भगवती सरलाई त म केही यसो सूचना सम्प्रेषण गर्नु पर्यो भने पनि सबैलाई खबर गर्न गाह्रो हुन्छ। भगवती सर भनेर गरेपछि जति नै बेला पनि उहाँहरूले त्यस्तो रेस्पोन्सिभ व्यवहार, आफ्नो जिम्मेवारी, उत्तरदायित्व एकदमै कुशलतापूर्वक ढङ्गले निर्वाह गरेर हामीसँग पनि निरन्तर सहयोग र समन्वयमा हुनुहुन्छ। उहाँहरूको कार्य समिति एकदमै सफल भएको मैले पनि अनुभूति गरेको छु। भनिराख्नु पर्दैन, नेपालको शैक्षिक उन्नयनका लागि निजी क्षेत्रले पुर्याइरहेको भूमिका, यहाँहरूले अर्थतन्त्रमा पुर्याउनु भएको टेवा, मानव संसाधनका विकासमा पुर्याउनु भएको टेवा एकदमै उच्च मूल्याङ्कन पक्कै पनि राज्यले गरेको छ। त्यसको 2 लाखभन्दा बढी जनशक्तिहरूलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा तपाईँहरूले रोजगारी दिइरहनु भएको अवस्था छ। बेलबारीकै कन्टेक्स्टमा कुरा गर्ने हो भने पनि 2000 भन्दा बेसी जनशक्तिहरू तपाईँहरूसँग आबद्ध हुनुहुन्छ पेसाकर्मीका रूपमा। यहाँ अहिले हलमा तपाईँहरू जति पनि उपस्थित हुनुभएको छ, तपाईँहरू 12 कम्ती करिब करिब बेलबारीको हकमा 12,000 विद्यार्थीको शैक्षिक योद्धा हुनुहुन्छ, शैक्षिक नेतृत्वकर्ता हुनुहुन्छ, लिडर हुनुहुन्छ। ती 12,000 विद्यार्थीहरू निजी क्षेत्रको सवालमा, त्यो चाहे प्याब्सन सङ्गठनको तर्फबाट होस् एन्ड प्याब्सनको तर्फबाट होस्, ती करिब 12,000 विद्यार्थीहरूको नेतृत्व गरिरहनु भएको अवस्थामा तिनीहरूको भविष्य, आगामी दिन उनीहरूको कस्तो बनाउने भन्ने विषयमा यहाँहरूको सोच, यहाँहरूको नेतृत्व, यहाँहरूको नीति, यहाँहरूको कार्यशैलीले पक्कै पनि एउटा महत्त्वपूर्ण भूमिका खेल्ने नै छ। हामी सबैलाई आरोप लाग्छ, यहाँहरूलाई मात्र होइन, हामी सबै शिक्षाकर्मीहरू र शिक्षासँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिएर रहेका महानुभावहरूलाई लाग्ने आरोपै यही छ।
नेपालको शैक्षिक प्रणाली, शैक्षिक गुणस्तर निरन्तर खस्कँदो अवस्थामा रहेको छ। हामी सबैलाई थाहा छ, विभिन्न राष्ट्रिय स्तरका, अन्तर्राष्ट्रिय स्तरका, स्थानीय स्तरका तथ्य तथ्याङ्कहरूले त्यो कुराहरूलाई पक्कै पनि पुष्टि गरेको छ। अब यहाँभन्दा ओह्रालो लाग्नुपर्ने ठाउँ छैन, त्यो चाहे सामुदायिक होस् चाहे संस्थागत होस्, जुनैसुकै संस्थाबाट पनि नेतृत्व गरे पनि समग्र शैक्षिक प्रणालीको कुरा दयनीय र चिन्ताजनक अवस्थामा रहेको छ। त्यस्तो अवस्थामा त्यो अब आरोपबाट हामी पनि अछुतो रहन सकेको अवस्था छैन। त्यसैले अब हामीले हाम्रो गतिलाई, हाम्रो कार्यशैलीलाई, हाम्रो व्यवहारलाई, हाम्रो सोचलाई कछुवाको गतिमा होइन, खरायोको गतिमा अगाडि बढाउनु पर्नेछ। अनि मात्रै हामीले सोचे जस्तो, हामीले खोजे जस्तो गुणस्तरीय शिक्षा, गुणस्तरीयको कल्पना हामी गर्न सक्छौँ, समृद्ध नेपालको कल्पना गर्न सक्छौँ, शिक्षित र सिपमूलक जनशक्तिहरू उत्पादनको कल्पना गर्न सक्छौँ। हामी सबैलाई थाहा छ, न्युजमा हामीले देखेका छौँ, पढेका छौँ, दैनिक रूपमा हजारौँ विद्यार्थी जनशक्तिहरू यो नेपाललाई छोडेर अन्तर्राष्ट्रिय स्तरमा आफ्नो अवसरहरू खोजिरहेको अवस्था छ। त्यस्तो अवस्थामा ल्याइ पुर्याउनको लागि काहीँ न काहीँ दोषी त हामी आज यो हलभित्र रहिरहेका महानुभावहरू नै छौँ होला। पद अनुसार थोरै थोरै धेरै त्यसको अपनत्व, त्यसको जिम्मेवारी लिने ठाउँ आफ्नो ठाउँमा छ, तर हामीले हाम्रो काम, हाम्रो कार्यशैली, हाम्रो सोचाइ, हाम्रो व्यवहारमा परिवर्तन नल्याउने हो भने यो अवस्था अझै दयनीय हुन सक्छ। त्यसैले म निजी विद्यालयका सञ्चालकज्यूहरूलाई, प्रिन्सिपलज्यूहरूलाई आग्रह गर्न चाहन्छु, अबको तपाईँहरूको सोच भनेको, चिन्ता भनेको, चासो भनेको संस्थागतको हक, व्यावसायिक धर्म आफ्नो ठाउँमा छ। समग्र बेलबारी नगरपालिकाको शैक्षिक जनशक्तिहरूको गुणस्तरीय उत्पादनमा के गर्न सकिन्छ भन्ने कुराहरूमा यहाँहरूले विशेष ध्यान दिनुपर्ने हुन्छ। अबको हाम्रो सोच भनेको केवल हार्डवेयर मात्र होइन, विद्यालयका भवन, भौतिक संरचनाको सुविधा सम्पन्न बनाउने मात्र नभएर त्यो भित्रको गुणस्तरीयता, त्यो भित्रको सिप, त्यो भित्रको क्षमता, त्यो भित्रको दक्षतालाई कसरी अझै परिष्कृत ढङ्गले लान सकिन्छ भन्ने कुराहरूमा यहाँहरूले विशेष जोड दिनुपर्दछ। किनभने यहाँहरू नै शैक्षिक लिडर हुनुहुन्छ, शैक्षिक योद्धा हुनुहुन्छ। यहाँहरूले गरेको सानो कामले पनि ठुलो प्रभाव पर्न सक्दछ, एउटा नमुना हुन सक्दछ, यहाँहरूलाई अनुसरण गरेर धेरै कुरा सिक्ने अवस्थाको सिर्जना हुन सक्दछ। अब बेलबारीको हकमा कुरा गर्नुपर्दाखेरि हामीले सकेसम्म हाम्रा कानुन, हाम्रा गोष्ठी, कार्यशाला लगायतका तालिम लगायतका थुप्रै विषयहरूमा निजीलाई ओभरटेक गरेर, बाइपास गरेर अथवा साइडमा राखेर हामीले गर्ने गरेका छैनौँ। बेलबारीको हकमा यहाँहरूसँगकै समन्वयमा, यहाँहरूसँगकै सहकार्यमा, सल्लाहमा के गरी अगाडि बढ्न सकिन्छ? किनभने सामुदायिक हुन् या संस्थागत हुन्, बेलबारीका कर्णधार हुन्, बेलबारीका भविष्य हुन्, तिनीहरू भोलि राम देशको तह तबका ठाउँमा पुग्दाखेरि निजीमा पढ्यो कि सामुदायिकमा पढ्यो भनेर सोध्दैन, कहाँको जनशक्ति हो भन्दा बेलबारीको भनेर पहिचान आउँछ। त्यो अर्थमा पनि हामीले कुनै पनि सङ्गठन, कुनै पनि संस्थालाई इङ्गित नगरेर, त्यसलाई ध्यान नदिकन समग्र रूपमा बेलबारीको शैक्षिक जनशक्ति उत्पादन, गुणस्तरीय जनशक्ति उत्पादन गर्ने कुरालाई ध्येयमा राखेर यहाँहरूलाई हामीले हरेक चिजमा आबद्ध गराउँदै आएका छौँ। यहाँहरूको सल्लाह, यहाँहरूका सुझावहरूलाई सकेसम्म हामीले कार्यान्वयन गर्ने, गराउने कोसिस गरेका छौँ। हिजोको दिनमा पनि त्यो थियो, आजका दिनमा पनि त्यो पक्कै हामी गरिरहेका छौँ र भोलिको दिनमा पनि त्यो कन्टिन्यू नै हुनेछ। र त्यसका लागि तपाईँहरूले पनि आफ्ना जिम्मेवारी, आफ्ना भूमिकाहरूलाई चाहिँ थोरै परिष्कृत गर्नुपर्छ, अपडेट गर्नुपर्छ, परिमार्जन गर्नुपर्छ, केही हदसम्म आफूलाई अलिकति सुधार पनि गर्नुपर्छ होला। थोरै 2 वर्ष अगाडिको एउटा सानो अनुभव यहाँहरूसँग सेयर गर्न चाहन्छु। हामीले विद्यालय वर्गीकरणको कुरा उठाइराख्दा सम्भवतः हामीले बेलबारीले एउटा राम्रो अभ्यास गरेको थियो जस्तो लाग्छ। विद्यालय वर्गीकरणको काममा हामीले यहाँहरूलाई नै साथमा लिएर विद्यालयहरूको अनुगमन गर्ने क्रममा जगत सर, भगवती सर, पर्वत सरहरूलाई लिएर जाँदाखेरि विद्यालयको नाम म तोक्दिनँ, तपाईँको विद्यालयमा भएको साइन्स ल्याब देखाउनुहोस्, कम्प्युटर ल्याब के छ देखाउनुहोस् भन्दाखेरि एउटा कागजको टुक्रो ल्याएर मेरोमा भएको साइन्स ल्याब त यिनै यिनै छन् अवस्था भनेर देखाउने अवस्था थियो। भनिसकेपछि राज्यले मात्रै हामीलाई हेरिदिएन, गरिदिएन भन्दा पनि हामीले पुर्याउनु पर्ने न्यूनतम मापदण्डहरू, हामी कतिको अपडेटेड छौँ, कतिको पारदर्शी छौँ, सञ्चालक पनि आफै, प्रिन्सिपल पनि आफै, टिचिङ स्टाफ पनि आफै, नन टिचिङ स्टाफ पनि आफै देखाउनु पर्दैन होला भन्ने सोच हामी राख्दछौँ, तर त्यो होइन। जति बेसी संस्था पारदर्शी हुन्छ त्यति बेसी तपाईँहरूले अपनत्व ग्रहण गर्न सक्नुहुन्छ। त्यहाँ काम गर्ने जनशक्तिको पनि, तपाईँका अभिभावकको पनि, समुदायको पनि, राज्यको पनि। त्यसैले आफूले गर्ने हरेक काम कारबाहीहरूमा पारदर्शिता ल्याउनुहोस्, आफूलाई अपडेटेड गर्नुहोस्। विद्यालयका बजेट निर्माणका कुराहरू हुन सक्छन्। मलाई लाग्दैन धेरैजसो विद्यालयहरूले वार्षिक रूपमा बजेट निर्माण गरेर आफ्नो सञ्चालक समितिबाट पारित गराउनुहुन्छ, त्यस्तो अभ्यास गर्छौँ हामी। त्यो पनि एउटा पारदर्शिताको नमुना हुनसक्छ, काम हुनसक्छ। यी लगायतका यस्तै थुप्रै कुराहरू छन् जसमा हामी धेरै कामहरू गर्न अझै पनि बाँकी छ र आगामी दिनमा म अपेक्षा गर्दछु ती लगायतका थुप्रै कामहरू यहाँहरूले पक्कै पनि गर्नुहुनेछ र आफूले आफूलाई भौतिक रूपमा मात्र नभएर शैक्षिक रूपमा पनि गुणस्तरका कुरामा आफूलाई अपडेटेड गर्नुहुनेछ, आफूलाई परिष्कृत गर्दै लानुहुन्छ र समुन्नत बेलबारी नगरपालिका बनाउनका लागि, शिक्षित बेलबारी नगरपालिका बनाउनका लागि यहाँहरूले योगदान पुर्याउनु नै हुनेछ भन्ने मैले अपेक्षा गरेको छु। र अब आज यहाँ पुरस्कृत हुने शिक्षक तथा विद्यार्थी भाइ बहिनीहरूलाई पनि यहाँहरूको उज्जवल भविष्यको कामना गर्दछु। र आज छनौट हुने नयाँ कार्य समिति अब छनौट हुन्छ होला यो पछिको सेसनमा। जो आउनुहुन्छ कार्य समितिमा तपाईँहरूको एउटा निश्चित सङ्गठनको एउटा भिजन होस्, एउटा नेतृत्वको त्यो एउटा सोच होस्, यस्तो गरेदेखि हामीलाई पनि फ्रेन्डली हुन्थ्यो, बेलबारी नगरपालिकाको पनि एउटा शैक्षिक क्षेत्रमा योगदान पुग्थ्यो, यसो गर्नुपर्छ होला भनेर हामीसँग आउनु, सल्लाह गरौँ, समन्वय गरौँ। सक्ने स्थानीय सरकारले पक्कै पनि यहाँहरूलाई सहयोग निरन्तर रूपमा नै गर्दछ र आगामी बन्ने कार्य समितिलाई पनि एकदमै शान्त रुबाबले, अब यसमा सायद त्यस्तो केही हुँदैन होला, सर्वसहमतै छ होला भन्ने सुनेको छु भन्दै त्यो समितिको पनि कार्य सफलताको म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हस्, नमस्कार।
गरेसँगै आज पाँचौं नगर साधारण सभा गरिरहेको छ। यसमा एक कार्यकाल राम्रोसँग हाम्रो भगवती सर अत्यन्तै मृदुभाषी, अत्यन्तै मिलनसार र एनप्याप्सनलाई पनि सँगै लिएर ल अब गर्नुपर्छ भन्ने खालका एकदम सहकार्यमूलक भूमिका निभाउनु भएको थियो। त्यसमा हाम्रो नगर कमिटी एनप्याप्सन नगरका अध्यक्ष पर्वत राईज्यूलाई एउटा कम्बिनेसनमा एउटा राम्रो कम्बिनेसन मिलाएर अगाडि बढाउनु भएको यो कार्य समितिको आज पदावधि सकिँदाखेरि हामी एनप्याप्सनलाई पनि अलिक खल्लो खल्लो महसुस भएको चाहिँ छ। तर जे होस्, हामीले बुझ्नुपर्ने कुरा के हो भने प्याब्सन होस् या एनप्याप्सन होस्, यहाँ जति पनि यहाँ उपस्थित जति पनि यहाँ हाम्रो प्रिन्सिपलज्यूहरू हुनुहुन्छ अथवा शिक्षकज्यू हुनुहुन्छ अथवा संस्थापकज्यूहरू हुनुहुन्छ, तपाईँ हाम्रो योगदान राज्यले के कसरी बुझेको छ भन्ने विषयमा म अगाडि बढ्न गइनँ। तर हाम्रो योगदान चाहिँ शिक्षा क्षेत्रमा अत्यन्तै अब्बल र महत्त्वपूर्ण छ भन्ने कुरामा दुई मत छैन। कसरी छ त यसलाई प्रुफ गरेर हेरौँ, बिना प्रमाणित बोल्नु राम्रो हुँदैन। हामी निजी विद्यालयहरूले एकदम उच्चतम तरिकाले सरकारी विद्यालयहरूलाई पनि सहयोग गरेका छौँ, चलाउन मद्दत गरेका छौँ। अब फेरि कसरी गरेका छौँ यो कुरो निस्किन्छ। इङ्ग्लिस मिडियमको नाममा सरकारी स्कुलहरूले जसरी अहिले चलाइरहेका छन् त्यो स्रोत कहाँको हो? इङ्ग्लिस मिडियमको स्रोत कहाँको हो त भन्दा हाम्रो निजी विद्यालयको। अनि त्यो विद्यालयले ल्याउने रिजल्टको परिणाम चाहिँ फेरि कोबाट आएको छ त भन्दा हाम्रो निजी विद्यालयहरूबाट आएको छ। हाम्रा विद्यार्थी त्यहाँ जान्छन् अनि त्यहाँ राम्रो स्कोर गर्छन्। यो प्रश्न देखिएको कुरा हो। हाम्रो यहाँ अहिले सबभन्दा राम्रो विद्यालय सुकुना भनिन्छ नि, सुकुना अर्जुन सरलाई राम्रोसँग थाहा छ। सुकुनामा सबभन्दा राम्रो क्वालिटी भएको विद्यार्थी जन्मिन्छ कहाँको? तिनै बोर्डिङबाट गएका विद्यार्थीहरूको जन्मिन्छ। यहाँ वरिपरिका हाम्रा विद्यालयहरू जो गभर्मेन्ट स्कुलमा राम्रो नम्बर ल्याउने विद्यार्थी को नानी भनेर सोध्नुहोस् त, डाटासहित तपाईँहरूले निकाल्न सक्नुहुन्छ। त्यसैले निजी विद्यालयको योगदान अपरिहार्य छ, तर पनि निजी विद्यालयलाई हेर्ने दृष्टिकोण जानी जानी गलत छ। जानी जानी उहाँहरूलाई थाहा छ निजी विद्यालय राम्रो गर्छ भन्ने कुरा सबै थाहा छ, तर उहाँहरूले के गरिदिनुहुन्छ, निजी विद्यालय भने शैक्षिक माफिया हुन्, यिनीहरू पैसा कमाउन आएका हुन् भन्ने हो। तर पैसा कमाएका छन् कि छैनन्, उनीहरूको व्यथा के छ, उनीहरूको ब्याङ्कमा लोन कति छ, उनीहरू कसरी चलेका छन् भन्ने कुरो भित्री कुरो कसैले बुझ्दैन। वास्तवमा भित्री कुरो नबुझेरै यो समस्या आएको छ। हामीसँग योग्यता पुगेका शिक्षक पनि छैनन्, हामीसँग राम्रो तालिम प्राप्त पनि छैनन्, शिक्षकहरू पनि छैनन्, अनि हामीसँग स्थायी लामो समयसम्म बसेर काम गर्ने शिक्षक पनि हुँदैनन्, अनि हामीसँग हाम्रो विद्यालयलाई चलाउने शैक्षिक अनुदान पनि हुँदैन। तर पनि हामीले के गरेका छौँ, शिक्षा क्षेत्रमा एउटा ठुलो योगदान पुर्याएका छौँ। यो कुरा सबैले मनन गर्नु जरुरी छ। यो एउटा पाटो भयो भने यो पाटोलाई सहस्र रूपमा तपाईँहरूको योगदानलाई चाहिँ हामीले कदर गर्नुपर्छ, अर्थात् निजी विद्यालयको योगदानलाई हामीले कदर गर्न सिक्नुपर्छ, हामीले सत्य बोल्न सिक्नुपर्छ भन्ने मलाई जस्तो लाग्छ। अर्को कुरा, हाम्रो बेलबारी नगरपालिका शिक्षा शाखाले हामीलाई बेग्लै किसिमको अहिले विभिन्न किसिमको तालिमहरू दिने, के गर्ने आदि इत्यादि हामीलाई एउटा समन्वयकारी भूमिका खेलेको छ भने हाम्रो नगरपालिकाको मेयर साहेबले पनि शिक्षा क्षेत्रलाई हामी निजी विद्यालयलाई चाहिँ बाइपास गरेर जानु हुँदैन भन्ने कुरामा उहाँको कार्यकालभरि हामीले त्यो एउटा राम्रो अनुभूति गर्न पाएकोमा सर्वप्रथम त म आजका प्रमुख अतिथि हाम्रो मेयर साहेब डिपी राईज्यूलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरी मैले यहाँ धेरै कुरा गरिनँ, अब मैले गर्नु भएन। प्याब्सन होस् या एनप्याब्सन हो, यो सबै निजी विद्यालयको हक हितको लागि काम गर्ने सङ्गठन हो भन्ने कुरा सर्वविदितै भए तापनि हामीले यस्ता खालका अधिवेशनहरू, यस्ता खालका साधारण सभाहरू समय समयमा गरिरह्यो भने संस्था चलायमान हुन्छ र संस्थाभित्र भएका कमी कमजोरीहरू हामीले समय समयमा बोल्न पाउँछौँ, त्यसलाई सुधार रिफर्म्स गर्न पाउँछौँ। यो कुरा प्याब्सनले अहिले गरेको छ र म चाहन्छु, मैले सुन्दै आएको कुरा हो, जिल्लाको अध्यक्षमा पनि हाम्रै बेलबारीबाट उम्मेदवारी दिनु हुँदैछ अरे जगत सरले भनेको मैले सुनेको छु र मलाई आशा छ, अघि अर्जुन सरले त मलाई आपत्ति जनाइसक्नु भएको छ, तर यो आपत्ति अर्जुन सरले जनाएर यहाँ हुनेवाला छैन। अब भनेको बेलबारीले प्याब्सन र एनप्याब्सन दुइटै जिल्लाको लिड गर्छ। यसमा सम्पूर्ण प्याब्सनमा आबद्ध साथीभाइहरूलाई यो पनि आह्वान गर्न चाहन्छु। अर्को कुरो, अब आउने यो अधिवेशनबाट आउने साथीभाइहरू होइन, भगवती सर जस्तै असाध्यै मिलनसार होइन, बायस नगर्ने, एकदम साथ साथमा काँध काँधमा प्याब्सन एनप्याब्सनलाई सबै अगाडि बढाएर लिएर जाने समन्वयकारी भूमिका खेल्ने टिम आओस्। यो टिम आएर प्याब्सन बलियो हुँदा एनप्याब्सन पनि सफल हुन्छ। त्यसै कारणले हामीले बलियो बनाउने प्रयत्न गरौँ र एकदम राम्रो खालको साथीहरूको प्रतिनिधित्व होस्, जसले बेलबारी नगरपालिकाको शिक्षा क्षेत्रमा एउटा मेरुदण्डको रूपमा भूमिका खेलोस् भन्ने भनाइ राख्दै मेरो आफ्ना भनाइ यी अन्त्य गर्छु। धन्यवाद।
सम्मानको कार्यक्रममा साधारण सभामा सहभागी भएर सम्मानित हुनुहुने हाम्रा विद्यालयहरूका धरोहर शिक्षिका, शिक्षक शिक्षिकाहरू जो सम्मानित हुँदै हुनुहुन्छ, त्यस्तै गरेर तिनै शिक्षक शिक्षिकाले अध्यापन गराउनुभएका र यो बेलबारी क्षेत्रबाट उत्कृष्ट रिजल्ट प्राप्त गर्ने, एससीमा रिजल्ट प्राप्त गर्ने र आज पुरस्कृत तथा सम्मानित हुनुहुने विद्यार्थी भाइ बहिनीहरू लगायत सिङ्गो उपस्थितिलाई मेरो व्यक्तिगत तर्फबाट, प्याब्सन कोशी प्रदेशको तर्फबाट समेत न्यानो अभिवादन व्यक्त गर्दछु। हामीले धेरै वक्ताहरूले आफ्नो राय व्यक्त गरिसक्नु भएको छ। बेलबारी नगर प्याब्सनले के गर्यो भनेर यहाँ भन्नुभन्दा पनि के के गर्यो भन्ने यो वालहरूमा देखिएका ब्यानरले गर्नुपर्ने काम अति धेर गरेछ। वालमा कतिपय ब्यानर अटेका छैनन् कि भन्ने सङ्केत गरेको छ। त्यस अर्थमा पनि बेलबारी नगर प्याब्सन सक्रिय छ भन्ने कुरामा दुई मत छैन। हाम्रो भगवती सरको नेतृत्व, जो अहिले जिल्लामा नेतृत्व गर्नुपर्ने उमेर, उहाँको विद्यालय सञ्चालनको हिसाबमा होइन, उहाँले विद्यालयमा दिनुभएको योगदान ती आदि हिसाब हेर्दाखेरि उहाँ जिल्लाको नेतृत्व गरिसक्नुपर्ने व्यक्तित्व, मैले अघि भने हामीभन्दा अगाडि अग्रज व्यक्तित्व। हामीले यहाँ हामी हाम्रो परिवार भएको हुनाले, प्याब्सनको परिवार भएको हुनाले अथवा निजी विद्यालयको परिवार भएको हुनाले उहाँलाई चिन्न हामीलाई त्यति धेरै लाग्दैन। त्यस अर्थमा उहाँ जतिको परिपक्व व्यक्तित्वले गर्नुभएको काममा हामी उहाँका सेनाको रूपमा खट्न सक्ने हामी सबै सदस्य विद्यालय हौँ। फेरि पनि उहाँकै नेतृत्वमा भइदियो हुन्थ्यो भन्ने ढङ्गले यहाँले सर्वसम्मत गर्नुभयो भने त म त राम्रै हो भन्छु। त्यस्तै हामी निजी विद्यालयहरूको योगदानको बारेमा पनि हामीले धेरै चर्चा गरिरहन हामी सान्दर्भिक ठान्दैनौँ, किनभने राज्यको डाटाले देखाएको कुरा हो कति प्रतिशत विद्यार्थीहरू हामीसँग छन्। नेपालभरिमा निजी विद्यालयहरूले दिएको रिजल्टले राष्ट्रलाई कुन अवस्थामा उभ्याएको छ, सिङ्गो प्रतिशतलाई सामुदायिक र निजी विद्यालयलाई राखेर हेर्दा हामी कुन अवस्थामा छौँ र राष्ट्रलाई कसरी टेवा पुर्याएको छ, यो छर्लङ्ग छ। त्यस अर्थमा यसको पनि हामीले त्यति धेरै व्याख्या गर्नुपर्छ भन्ने मलाई लाग्दैन। नगरपालिकाहरू अहिले हामी कि त सङ्घीय सरकार कि त नगर सरकार अलि बढी सक्रिय हामी देख्छौँ। प्रदेश सरकार चाहिँ बिचमा छ, ऐन कानुनहरू पनि त्यति पूर्ण रूपमा नबनिरहेको र सङ्घीयताले पनि स्थानीय सरकारलाई नै बढी अधिकार दिएको, चाहे त्यो शिक्षाको होस्, स्वास्थ्य होस्, खेलकुद होस्, हरेक कुरा र स्थानीय ऐन बनाएर अगाडि बढ्नुपर्ने भएको हुनाले स्थानीय सरकारको चाहिँ हामीसँग बढी दायित्व र बढी सरोकार हुन्छ। त्यसमा पनि बेलबारी नगरले डिपी राई सर नगर प्रमुख प्राप्त गरेको छ। हामी पाँच वर्ष अगाडि उहाँसँगै थियौँ, हामीसँगै बस्नुहुन्थ्यो। हाम्रो केन्द्रीय नेतृत्व हो प्याब्सनको पनि। निजी विद्यालयको बारेमा हामीले भन्दा अझ उहाँले धेर बुझ्नु भएको छ। हामीले उहाँबाटै बुझ्ने हो र उहाँबाटै शिक्षा लिएर हाम्रो स्कुललाई कसरी अगाडि बढाउने भन्ने अभिभावक, हिजोको अभिभावक आज नगरकै अभिभावक हुनुभएको छ। त्यस अर्थमा पनि बेलबारीमा असहज परिस्थिति छ भन्ने म ठान्दिनँ, सुनेको पनि छैन। हामी प्राय सहर केन्द्रित कुराहरूलाई अलिक ठुलो हेर्ने गर्छौँ। विराटनगरलाई शैक्षिक हब पछाडि अब हामी यो क्षेत्र, यो हाइवे क्षेत्रलाई शैक्षिक हबको रूपमा विकास गर्न सान्दर्भिक आवश्यकता र हाम्रो प्रतिबद्धता आवश्यक छ र धेरै हिसाबमा धेरै ढङ्गबाट हामी अगाडि छौँ, अगाडि लागिसकेका छौँ। चाहे त्यो खेलकुदमा होस् या विद्यार्थीहरूले गर्ने विभिन्न गतिविधिहरू, क्रियाकलापहरूमा हामी हरेक वर्ष सुन्छौँ यही हाइवे क्षेत्रका विद्यार्थीहरूले, विद्यालयहरूले पुरस्कृत हुँदै आएका छन्। आज रिजल्टलाई पनि यसो हेर्दा, रिजल्टलाई पनि यो हाइवे क्षेत्रलाई हेर्दा रिजल्ट पनि उत्कृष्ट हुँदै आएको छ। फेरि पनि हामी विराटनगरको, इटहरीको या अन्य सहरहरूको नाम लिन्छौँ। त्यस कारणले अब हामी यो हाइवे क्षेत्रलाई, यो सुगम क्षेत्रलाई एउटा शैक्षिक हबको रूपमा विकास गर्न जरुरी छ। त्यो बेलबारीले पनि त्यति नै चासो गर्छ। सुन्दर हरैचाले पथरी लगायत उर्लाबारीको यो हाइवे क्षेत्रबाट बढी चासो गरेर हामी सहर हाम्रो हो, हामी हाइवेमा छौँ, मेची महाकाली जोडिने हाइवेमा हामी छौँ। विराटनगर त अलिक भित्रै बस्नुपर्छ।
त्यस कारणले अब हामीले विकास बढी गर्नुपर्छ भनेर लाग्न जरुरी छ। तर सँगसँगै हामी प्रतिस्पर्धाको कुरा गरिरहँदा हाम्रा बालबालिकाहरू चाहिँ अब अस्ट्रेलियातिर जन्मिन्छन् कि हाम्रा सन्तान उत्पादन चाहिँ अमेरिकातिर हुन्छन् कि भन्ने एउटा खतरा छ। अबको 8-10 वर्ष पछाडि कति सन्तान जन्मिने हुन् र हाम्रा विद्यालयको अवस्था के हुने हो भन्ने कुरा चाहिँ चिन्ताको विषय छ। यो चाहे त्यो हरेक घरले, हरेक स्थानीय पालिकाले, प्रदेश लगायत सङ्घीय सरकारले सोच्नै पर्ने र जनसङ्ख्याको वृद्धिलाई र जनसङ्ख्याको नियन्त्रण र देश विकासको लागि कति जनसङ्ख्या आवश्यक पर्छ भन्ने कुरा चाहिँ राज्यले सोच्ने बेला आएको छ। मलाई त लाग्छ अब 10 वर्ष पछाडि तपाईँ हाम्रा घरका हरेक मान्छेहरू अहिले पनि काहीँ न काहीँ विदेशमा छन्, छोरा विदेश, छोरी विदेश, अब तिनीहरू उतै पिआर पर्खिरहेछन्। हामी मेरो सन्तानले पिआर पाए कि पाएन भनेर बहुत खुसी हुन खोजिरहेका छौँ। त्यो जनशक्तिले उतै उत्पादन गर्छ, किनभने उसले सन्तानको पिआर, सन्तानको पनि नागरिकता प्राप्त गर्न खोज्छ। त्यतिखेर हाम्रो विद्यालयको अवस्था के हुने भन्ने अवस्था छ र विद्यालय होइन, हाम्रो अवस्था के हुने भन्ने अवस्था छ। त्यसकारण हामी त्यतातर्फ चाहिँ अलि बढी चिन्तित हुनुपर्छ भन्ने मलाई लाग्छ। हामीले राज्यसँग त्यति धेरै खोज्ने पनि छैन, राज्यले हामीलाई सहयोग गरेन भन्ने कुरा पनि रहेन। सहज ढङ्गले सञ्चालन गर्ने वातावरण मात्रै हामीलाई मिल्यो भने विद्यालय हामी आफै सञ्चालन गर्ने हो, शिक्षक हामी आफै बनाउने हो, विद्यार्थी हामी आफै बनाउने हो, समाज हामी आफै बनाउने हो। त्यसकारण राज्यले, सरकारले त हामीलाई खालि सहजीकरण गरिदिए पुग्छ र त्यो सहजीकरणमा कहीँ सायद कन्जुसाइ नहोला। यदि रह्यो काहीँ कतै कहिलेकाहीँ शिक्षा प्रमुखहरू होइन अलिक उहाँहरूले आफ्नो ढङ्गबाट आउनुहुन्छ, उहाँहरूलाई हामीले बुझाउन पर्छ। बुझाउनको लागि यो असल नेतृत्व छँदैछ। अघि नारायण सरले भन्दै हुनुहुन्थ्यो जिल्लाको अध्यक्ष पनि बेलबारीबाटै हुनसक्छ होइन। जगत सर अध्यक्षको लागि प्रत्याशी हुँदै हुनुहुन्छ अथवा नेतृत्व गर्न लाग्दै हुनुहुन्छ। म नारायण सरलाई पनि अनुरोध गर्छु होइन, मैले उहाँलाई अघि भने पनि अब बेलबारीबाट दुईवटा अध्यक्ष हुँदैन, एउटा अध्यक्ष हुन्छ। एन प्याब्सन पनि अब प्याप्सनै हुनपर्छ, किनभने एन प्याब्सन र प्याप्सनका विचारहरू, एन प्याब्सन र प्याप्सनका समस्याहरू एउटै हुन् कि होइन, त्यो निजी विद्यालय बचाउनको लागि। त्यस कारणले अब नारायण सरकै नेतृत्वमा चाहिँ यो एन प्याप्सनलाई मोरङबाट एउटै सङ्गठन बनाउनको लागि उहाँहरूको चाहिँ पहल अत्यन्त सकारात्मक ढङ्गले लागोस्। प्याप्सनको नेतृत्व यहीँ छ, यहीँ हुन्छ र हुनेवाला नेतृत्वले पनि त्यो पहल गर्छ। त्यस अर्थमा यो प्याब्सन र एन प्याप्सनका सवालहरूलाई निजी विद्यालयको सवाल, निजी विद्यालयको समस्या हो भन्ने ढङ्गले बुझ्न जरुरी छ। अहिले हामीलाई एक दुईवटा कुरा सजिलो भएको छ। सरकारले यो EMIS अनिवार्य गरिदिएकोले गर्दा हाम्रा विद्यार्थीहरू यता त्यता छरिने सर्ने कुरा र हाम्रा बिचमा रहेका गनगनहरू अलिक कम हुँदै गएका छन्। हाम्रा विद्यार्थी त्यसले खोसिदियो भनेपछि त अनलाइन ट्रान्सफर नगरुन्जेल त जाँदैन। अब अनलाइन ट्रान्सफर गर्दाखेरि पनि खुसी मनले गर्छ भने आपत्ति मान्न पनि हुँदैन होइन, अनि अर्कालाई गाली गर्न पनि हुँदैन। आफै ट्रान्सफर गरिदिने, आफू प्यारेन्ट्सलाई कन्भिन्स गर्न नसक्ने अनि अर्काले गाली गर्नु त्यो राम्रो हुँदैन। त्यस कारण अनलाइन ट्रान्सफरको कुराले सहज बनेको छ। सँगसँगै प्याप्सनसँग कति विद्यालयहरू छन् नेपालभरि र कति विद्यार्थीहरू छन्, कति शिक्षक शिक्षिकाहरू छन्, त्यसको डाटाको लागि प्याप्सनले डिजिटल प्याब्सन घोषणा गरेको छ र हरेक विद्यालयहरूलाई प्याप्सनले आफ्नो सफ्टवेयरभित्र यही अधिवेशनभित्र एन्ट्री गराइरहेको छ। त्यहाँ अधिवेशनमा, यो अधिवेशनभन्दा अगाडि हाम्रा विद्यालयहरू चाहिँ डिजिटल एन्ट्री भएन भने त्यो इलिगल हुन्छ त्यो विद्यालयसम्म भन्ने कुरा छ र स्वतः त्यो विद्यालय सदस्य खारेजसम्मको कुरा छ। त्यस कारणले अझै पनि कोही विद्यालयहरू त्यस्तो बाँकी छ भने हामी एन्ट्री गरौँ र जसले गर्दा नेपालमा निजी विद्यालयहरूले कति विद्यार्थी पढाएका छन्, कति शिक्षक, अहिले पनि हामी भन्छौँ आजभन्दा 10-15 वर्ष अगाडि पनि निजी विद्यालयले 2 लाखभन्दा बढीलाई रोजगार दिएको छ भनेको छ। विद्यार्थी चाहिँ पहिलेको अनुपातमा 200% भन्दा बढी पढाएको छ, त्यही 2 लाख मात्रै रोजगारी त अहिले पनि प्याप्सनले दिएको छैन। रोजगारीको सङ्ख्या धेरै माथि पुगेको छ, विद्यार्थीको सङ्ख्या माथि पुगेको छ, विद्यालयको सङ्ख्या माथि पुगेको छ। यसलाई सरकारले आफ्नो डाटा निकाल्छ, प्याप्सनले पनि आफ्नो डाटा निकाल्न खोजिरहेको छ। म सबै सदस्य विद्यालयहरूलाई त्यसमा एन्ट्री गर्नको लागि पनि म अनुरोध गर्दै यो बेलबारी नगर प्याब्सन को गतिविधिका बारेमा अहिले बन्द सत्रमा पनि कुरा हुन्छ र हामीले देखि पनि रहेका छौँ है। भगवती सर अत्यन्त सक्रिय व्यक्तित्व हुनुहुन्छ। हुन त हिजो भगवती सरभन्दा अगाडिका हाम्रा लिडरहरूले पनि यो प्याब्सनलाई यसरी गोलबद्ध गर्दै ल्याएको र आज भगवती सर अलि बढी उमेरको हिसाबमा पनि उहाँ अलि रेस्ट गर्नुपर्ने, अलि सक्रिय हामीले देख्यौँ, अलि बढी गतिविधि देख्यौँ, विद्यालयप्रति भिजेको व्यक्ति हामीले देख्यौँ र त्यो ढङ्गबाट प्याब्सनलाई अगाडि बढाइरहनु भएको छ। आगामी नेतृत्वमा टिममा नेतृत्व गर्नुपर्ने हुन्छ। एउटा व्यक्तिले केही पनि हुँदैन, एउटा व्यक्ति मात्रै धेरै कुद्यो भने अलिक बढी दुःख पाउँछ। त्यस कारणले भगवती सर सँग जुन ढङ्गले सहकार्य गर्नुभयो, अब आउने नेतृत्वले पनि त्यही ढङ्गबाट र त्योभन्दा अझै सक्रिय र जुझारु भएर काम गर्न सकोस् र प्याब्सनको उचाइलाई माथि पुर्याउन सकोस्, निजी क्षेत्रको लगानीलाई सुरक्षित गर्न सकोस्, यहाँका शिक्षक कर्मचारी र विद्यार्थीको भविष्यलाई सुनिश्चित गर्न सकोस् भन्ने शुभकामना व्यक्त गर्दै म यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्छु र मलाई यहाँ आमन्त्रण गरेर बोल्ने समेत अवसर प्रदान गर्नुभएकोमा यहाँहरू सबैलाई यो आयोजक परिवारप्रति हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय प्याब्सन।
शैक्षिक क्षेत्रमा अतुलनीय योगदानको अपेक्षासहित यस संस्थाको पाँचौं वार्षिक साधारण सभा अधिवेशनको अवसरमा यहाँको सुस्वास्थ्य, दीर्घायु तथा उत्तरोत्तर प्रगतिको कामना गर्दै यो सम्मान पत्रद्वारा सुशोभित गर्दछौँ।
को लागि हस्तान्तरण गरिदिनु हुनको लागि आजको यस कार्यक्रमका विशिष्ट अतिथि
सबैभन्दा पहिले आफ्नो यो कार्य अवधिमा भगवती सरको नेतृत्वमा जुन नगर समिति बन्यो, यसले आफ्नो उपलब्धिमूलक कार्य अवधि सम्पन्न गर्न गइरहेको छ र त्यसका निम्ति म उहाँहरूलाई पनि यो आफ्नो उपलब्धिमूलक कार्यकाल बिताउनु भएकोमा हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। त्यसरी नै आजकै दिनमा फेरि पनि थप जिम्मेवारी लिँदै नगर समिति बन्दैछ र उहाँहरूको निम्ति म अग्रिम शुभकामना पनि दिन चाहन्छु, अग्रिम बधाई पनि दिन चाहन्छु। अधिवेशन वा साधारण सभा आफैमा संस्थाहरूलाई जीवित गर्नका निम्ति गरिने नियमित क्रियाकलापभित्र पर्छ। जुन संस्थाले हरेक वर्ष वा नियमित आफ्नो विधान बमोजिमको समयमा कुनै साधारण सभा वा अधिवेशन गर्न सक्दैन, त्यो अर्धजीवित वा चाहिँ मूर्छित संस्था हुन्छ। मूर्छित संस्था वा अर्धजीवित संस्थाले केही प्रगति गर्न सक्दैन। आज यहाँ तपाईहरूले बेलबारी नगरभित्र रहेका आफ्ना सदस्य विद्यालयहरू अनि निजी क्षेत्रका विद्यालयहरूको समेत समीक्षा गर्दै हुनुहुन्छ। अनि यो नगर समितिले गरेको आफ्नो कार्य अवधिको उपलब्धिलाई समेत समीक्षा गर्दै हुनुहुन्छ। यो सिकाइबाट मूल रूपमा हाम्रो जुन पेसा भनेर तपाईहरूले आफूलाई भन्नुहुन्छ, जुन चाहिँ सेवामूलक व्यवसायको रूपमा शिक्षा क्षेत्रलाई हेर्नुपर्छ र त्यसमा समेत अगाडि बढ्नका निम्ति महत्त्वपूर्ण निर्णयहरू तपाईहरूले गर्न सक्नुपर्छ। यदि यो नगर अधिवेशन नगर समिति बनाउने अनि तत र मम मात्रै गर्ने भयो भने हामीले यो विद्यालयहरू चाहिँ आफ्नै ढङ्गले मात्रै सञ्चालन गर्दै गयौँ भने यसको गुणस्तरमा वृद्धि हुँदैन। यहाँ एउटा विद्यालयको सिकाइ अर्को विद्यालयको सिकाइको बिचमा सेयर गर्न आवश्यक छ। राम्रो सिकाइहरूलाई हरेक ठाउँमा पुर्याउन आवश्यक छ। अहिले 2000 विद्यार्थीहरू बेलबारीमा कक्षा नर्सरीदेखि 12सम्ममा अध्ययनरत छन्। त्यसमध्ये लगभग झन्डै 11-12 हजार विद्यार्थी निजी विद्यालयमा छन्। अघिल्लो साल निजी विद्यालयमा यो विद्यार्थीको सङ्ख्या 13,000 थियो। अहिले प्रत्येक वर्ष तपाईहरूको विद्यालयमा तपाईहरूलाई डाटा थाहा छ, विद्यार्थी सङ्ख्या घटिरहेको छ। यसबारे अत्यन्त चिन्तन गर्नुपर्ने, सोच्नुपर्ने, आफूले पढाइ आएको जुन चाहिँ तरिका छ, अर्थात् तपाईहरूले जुन सिकाउनु पर्ने विधि छ, त्यो विधिहरू, त्यो मेथोडोलोजीहरूमा तपाईहरूले आफूले पुनर्विचार गर्नुपर्ने अवस्था आएको छ। अहिले हिजो जसरी सिकाइयो अब पनि त्यसरी नै सिकाउने हो भने अर्को साल यो 12,000बाट घटेर 8,000मा झर्छ। अनि क्लास पनि घटाउँदै हुनुहुन्छ कतिवटा विद्यालयहरूले, हैन? मैले त त्यही पाइरहेको छु। विद्यार्थी सङ्ख्या घट्दै जाने अनि आफ्नो लगानी कहाँ जाँदैछ? तपाईहरूको लगानीको सुरक्षित गर्न चिन्तित हुनुपर्छ। यो चिन्ताको विषय सबैतिर छ। अर्जुन सरले अघि एउटा विषयवस्तु उठाउनु भएको छ, मैले हरेक ठाउँमा यो विषय उठाएको छु। जनसङ्ख्या वृद्धि दर, यो जटिल समस्या हो। हाम्रो कोशी प्रदेशमा 14वटा जिल्लाहरूमध्ये 13वटा जिल्लाहरू माइनसमा छन्, माइनसमा। 5वटा जिल्लाहरू प्लसमा छ। 5वटा जिल्लामध्ये मोरङ जिल्ला तेस्रो स्थानमा छ। सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर सुनसरीमा छ, 1.94, झापा 1.93 अनि मोरङ 1.66, खोटाङ जिल्ला 1.56 माइनसमा छ। अनि त्यस पछाडि उदयपुर त्यो चाहिँ 0 पोइन्ट समथिङमा छ, अनि सङ्खुवासभा 0 पोइन्ट समथिङमा छ। प्लसमा भएका यिनै 5वटा जिल्ला हुन्, अरू सबै माइनसमा छ। अब यही हिसाबले अब हाम्रो जनसङ्ख्या, हाम्रो गाउँघरमा रहेका घरको परिवारको सदस्य हेर्ने हो भने उत्पादन गर्न नसक्ने मेन पावरहरू चाहिँ घरमा बसेका छन्। वृद्धा वृद्धा, रोगी अनि थोरै केटाकेटी, थोरै महिलाहरू। तपाईहरूकै विद्यालयमा उत्तीर्ण भइसकेपछि येन केने 12 क्लास पास गर्छ, सके अस्ट्रेलिया, क्यानाडा, अमेरिका, अनि उता 2-4 वर्ष बस्छ, अनि आउँछ र एउटा केटी बिहे गरेर लगी लिएर उतै गइहाल्छ, नानी पनि उतै जन्माउँछ। तपाईँहरूको विद्यालयमा को आउने? हाम्रो विद्यालयमा को आउने? समस्या यस्तो भएको छ अहिले। अनि त्यति मात्रै होइन, छोरी पनि गएको छ भने यहाँ आउँछ, एउटा केटो बिहे गरेर उतै गइहाल्छ, अनि अलिक दिनमा आमा बाबु पनि उतै लान्छ। अहिले वास्तवमा हामीले राष्ट्रियता सम्बन्धी, आफ्नो देशको माया सम्बन्धी, आफ्नो देशको संस्कृति, भाषा अनि हाम्रो देशलाई विकास गर्ने को पढेका, बुझेका, जानेका मान्छे सबै विदेशी नै। अनि यहाँ चाहिँ अघि मैले भने जस्तो अनप्रोडक्टिभ मेन पावर मात्रै बस्ने, अनि खेतबारी बाँझै हुने, कुनै इलम नहुने, अनि भन्दा चाहिँ राजनीति गर्ने र काम नपाउने कोही पनि मान्छेले के भन्छ, यो कुनै पनि सरकारले केही पनि नगरेर सबै यस्तो भएको हो भनेर। जबसम्म आफ्नो घरको माया गर्दैनौ, ठाउँको माया गर्दैनौ, देशको माया हुँदैन। आफ्नो भाषा, संस्कृति र आफ्नो हरेक करेसा र आँगनको माया गर्नुलाई नै देशको माया गर्नु हो। तर हामी एकदम पुरै अरूले बनाइदिएकोमा, विकसित देशहरू त अरूले बनाइदिया हो नि, त्यहाँ कुनै नेपालीले गएर त्यो अमेरिका बनायो होइन, अस्ट्रेलिया बनायो होइन, क्यानाडा बनायो होइन, त्यहाँ त्यहाँका नागरिकहरूले बनाए अनि त्यहाँको सबैभन्दा तल्लो स्तरको काम गरेर आफूलाई चाहिँ विकसित देशको नागरिक ठान्ने गलत चिन्तन हामीले विद्यार्थीहरूलाई दिइरहेका छौँ भने यो राष्ट्रियता सम्बन्धीको शिक्षा र हामीले हाम्रो देशलाई आफै बनाउनुपर्छ र देश बनाउने युवा पढे लेखेका नै हुन्। ती रोगी बिरामी बुढापाकाहरूले देश बनाइदिनु पर्ने त्यस्तो हुँदैन। अनि सरकारलाई मात्रै दोष दिने त्यो पनि हुँदैन। जापानमा अहिले एउटा समस्या आएको छ। त्यहाँको जनसङ्ख्याको 28% 78 वर्षभन्दा माथिका बुढापाकाहरूले अनि युवा जुन छ 30-35 वर्ष मुनिका युवाहरू अहिले कुनै बिहे पनि नगर्ने अवस्थामा पुगेका, जसले गर्दा त्यहाँको पनि जनसङ्ख्या घटेर ठुलो समस्या भएको छ। अब यो 2% भन्दा तल जनसङ्ख्या वृद्धि दर हुनु भनेको त्यो देशको भविष्य अन्धकारतर्फ उन्मुख। हामी चाहिँ एउटा ब्ल्याक होलभित्र जाँदैछौँ। यो जनसङ्ख्या वृद्धि दर यसरी नै घट्दै जाने हो भने अब यहाँ एक किसिमको जनसङ्ख्या वृद्धि हुनेछन्। त्यो एक किसिमको जनसङ्ख्या भनेको छिमेकी राष्ट्रहरूबाट आएर बस्नेको जनसङ्ख्या अनि परिवार योजना फ्यामिली प्लानिङ नगर्नेहरूको जनसङ्ख्या। अनि हामी विशेष गरी आफूलाई सचेत ठान्ने पहाडिया मूलका मान्छे चाहिँ हैन सुखी भविष्य, समृद्धि भविष्य खोज्ने, एकजना दुईजना सन्तान जन्माउने अनि अलिअलि पढेपछि विदेश पठाउने अनि यो देश खाली गर्ने, यो गाउँ खाली गर्ने अभियानमा लाग्यौँ भने यो देश अब अहिलेको हामीले हाम्रो भनेको देश कसको होला प्रश्न गर्ने बेला भएको छ। त्यसैले मैले धेरै ठाउँमा भन्ने गरेको छु, अबका युवाहरूले, अबका नव दम्पत्यहरूले अब एक सन्तान दुई सन्तान होइन, दुईभन्दा धेरै सन्तानको अभियानमा जानुपर्ने हुन्छ। जसरी अहिले जापानले सुरु गरेको छ, चाइनाले एक सन्तानबाट अगाडि बढिसकेको छ विश्व जनसङ्ख्याको दरभित्र। अनि त्यति मात्रै होइन, फेरि अर्को समस्या तपाईँहरूले सुन्दै गर्नुभयो होला, अमेरिकाको अहिलेको राष्ट्रपतिले अब विदेशी नागरिकहरूलाई त्यहाँबाट लखेट्ने, तिनै विकसित देशमा बस्ने, अरूको रेडिमेड ठाउँमा गएर बस्ने, सबै रेडिमेड चिजको उपयोग गर्ने अनि आफ्नो देशलाई गाली गर्नेहरूलाई त्यहाँबाट लखेट्ने योजनाहरू पनि बनिरहेको छ। क्यानाडामा पनि त्यस्तै स्थिति आइरहेको छ, यो झन्डै इङ्ल्यान्डमा पनि त्यस्तै योजना आइरहेको छ, तपाईँहरूले थाहा पाउँदै हुनुहुन्छ। अनि तिनै नेपाली दाजुभाइ फेरि यहीँ आउने पर्ने अवस्था सिर्जना हुन्छ। त्यति मात्रै होइन, हामीले हाम्रो देशको पैसो विद्यार्थी भिसाको नाममा अनि विशेष गरी बेलायतका लाउरेहरूले यहाँको आफ्नो 3 करोड 4 करोड पर्ने काठमाडौँ धरानका घरहरू बेचेर, सस्तोमा बेचेर, 3 करोडमा पर्ने 1 करोड 1.5 करोडमा बेचेर युकेमा घर किनेर बसेका छन्। उताबाट आउने पैसा पेन्सन त्यो पनि उतै गइसकेको छ। यस हिसाबले देशलाई माया नगर्नेहरूको नयाँ पिँढी र सङ्ख्या बढ्दैछ अनि देशलाई माया गर्नेको सङ्ख्या हामीले स्कुल स्कुलबाट सिकाउनुपर्छ, पढाउनुपर्छ। पढाउने नाममा केही विकृतिहरू छन्, विसङ्गतिहरू छन्, जसलाई केही फटाहा मान्छेहरूले मन पराउँछन् तर सबै सज्जन मान्छेले मन पराउँदैनन्। हामी हरेक विद्यालय सञ्चालकहरूले ध्यान पुर्याउनु पर्ने विषय यहाँ छ। असल कुरा सिकाएर, असल कुरा गरेर, असल तरिकाले अभिभावकहरूलाई कन्भिन्स गर्ने विधिलाई पहिलो प्राथमिकतामा राख्नुपर्छ। हरेक रिजल्टहरूमा कुनै किसिमको तलमाथि नगरिकन आफ्नो विद्यार्थीहरू क्षमता अनुसारको रिजल्ट निकाल्ने परिस्थिति सिर्जना गर्नुपर्छ। अर्जुन सर यहीँ हुनुहुन्थ्यो, जानुभयो कि क्या?
मैले गोदावरी विद्या मन्दिरमा परीक्षा केन्द्र, त्यस बेलाको एसएलसीको परीक्षा केन्द्र सञ्चालन गर्दा धेरै विद्यालयहरूले, नजिकका विद्यालयहरूले यहाँ चाहिँ डिपी राईले कडा गर्यो भनेर परीक्षा केन्द्र सारेको कथा, तर अर्जुन सरले कहिले सार्नु भएन। उहाँले त्यो मेरै परीक्षा केन्द्रमा हुँदाखेरि आफ्नो रिजल्ट राम्रै बनाएर देखाउनु भयो। क्वालिटी त्यो हुनु पर्यो। परीक्षा जसको जिम्मा लिने हो उसलाई लिन दिनुहोस्। त्यो परीक्षामा आफ्नो विद्यार्थी अब्बल दर्जाको साबित गरेर देखाइदिनुहोस्। त्यसका निम्ति कुनै सेटिङ गर्नु पर्दैन, चाहे त्यो 10 एसईमा होस्, चाहे त्यो 12 कक्षामा होस्। अनि मात्रै हामीले सक्षम जनशक्ति उत्पादन गर्न सक्छौँ। मैले धेरै ठाउँमा भन्ने गरेको छु, यो चिनिया एउटा नीति छ। चिनिया नीतिमा, शिक्षा नीतिमा चारवटा जोखिम भनिन्छ। एउटा आलस्य, एउटा असक्षमता, अनि एउटा अभिभावकले मन नपराउने कुरा, अनि अर्को पारदर्शिता। सबै विद्यालय सञ्चालक साथीहरूले यो चारवटा मन्त्रलाई बुझ्नु हो भने तपाईँहरू सफल विद्यालय सञ्चालक बन्नुहुन्छ। विद्यालय सञ्चालक साथीहरू, पहिले तपाईँहरू एक्टिभ हुनुहोस्, आफू आलस्यबाट मुक्त हुनुहोस्, अल्छीपनाबाट। त्यहाँ प्रत्येक टिचरहरूलाई त्यो अल्छीबाट मुक्त गराउनुहोस्, प्रत्येक विद्यार्थीहरूलाई त्यो अल्छीबाट मुक्त गराउनुहोस्। नम्बर 1। नम्बर 2, असक्षम टिचर नराख्नुहोस्, किनभने असक्षम टिचरले असक्षम प्रोडक्सन दिन्छ। अनि त्यसैले सक्षम शिक्षकहरू राख्नुहोस्, अनि तपाईँको विद्यार्थीहरू आफ्नो विद्यालयबाट निस्केर जाँदा सबै सक्षम हुनेछन्, हरेक क्षेत्रमा सक्षम हुनेछन्। तेस्रो कुरा, अभिभावकबाट विद्यालय टाढा हुनु हुँदैन। भनेको मतलब तपाईँको विद्यालयको रिजल्ट राम्रो भएन, अल्छे टिचरहरू राख्नुभयो, ठग समयमा हरेक कुरा नगर्ने राख्नुभयो, अनि राम्रो पढाइ भएन, अभिभावकहरू त भाग्छन् त्यहाँबाट। अनि भएकै करिकुलममा त्यो अभिभावकहरूले कसरी ध्यान दिइरहेका हुन्छन् अनि परिणाम कसरी दिइरहेको हुन्छ। त्यसैले अभिभावक सधैँ तपाईँको दाहिना बायाँ हुनुपर्छ, कुनै समस्या आउँदैन। तेस्रो कुरा, चौथो कुरा के हो? पारदर्शिता। तपाईँको विद्यालय सञ्चालन गर्ने नीतिभित्रको पारदर्शिता, जति जति विषय जे कुरा हो त्यो अभिभावकलाई पनि त्यत्तिकै थाहा हुनुपर्छ, अनि तपाईँको शिक्षक स्टाफलाई पनि त्यत्तिकै थाहा हुनुपर्छ, अनि विद्यार्थीहरूलाई पनि त्यत्तिकै थाहा हुनुपर्छ। मेरो विद्यालयको नियम यो हो, मेरो विद्यालयमा यो ढङ्गले इभ्यालुएसन हुन्छ, यो ढङ्गले एडमिसन पाइन्छ, यो ढङ्गले फी रेट पाइन्छ, यो ढङ्गले छात्रवृत्ति पाइन्छ। त्यो पारदर्शिता एउटा अभिभावकको लागि एउटा, अर्कोको लागि अर्को हुनु हुँदैन। समान ढङ्गले त्यो नियम बनाउनुपर्छ। हामी पारदर्शितामा पनि कमजोर छौँ। शिक्षा कार्यालय के अरे शिक्षा शाखा गयो भने त्यहाँ देखाउने एउटा विषय अनि आफूले गर्ने विषय अर्को पाएको गएको साल एउटा विद्यालय हामीले भेटेका थियौँ। यो हुनु हुँदैन। त्यसैले यो जुन चिनिया नीतिभित्रको यो चारवटा कुरा, यो तपाईँहरू सबैलाई काम लाग्छ। मैले विद्यालय सञ्चालन गर्दाखेरि प्रयोग गरेको नीति पनि त्यही हो। मैले सामुदायिक विद्यालयका साथीहरूलाई पनि यही भन्ने गरेको छु। अनि मात्रै हामी परिणाममुखी अथवा हामीले खोजे जस्तो, अभिभावकले चाहे जस्तो शिक्षा दिन सक्छौँ। नत्र भने हरेक वर्ष हामी जोखिममा गइरहेका छौँ। अनि एउटा अर्को कुरा तपाईँ हामीले सोच्न पर्ने बेला भएको छ। विद्यार्थी सङ्ख्या माइनस हुँदै जाने, अनि विद्यालय सङ्ख्या बढ्दै जाने र त्यो विद्यालय सञ्चालन हुनका निम्ति जति थोरै विद्यार्थी सङ्ख्या भयो त्यत्तिकै समस्या हुँदै जाने अनि क्वालिटी एजुकेसन दिन नसक्ने, त विद्यालय मर्जको अवस्थामा जानुपर्ने हुन्छ। अनि यो सङ्गठनको बारेमा अघि अर्जुन सरले नि भन्नुभएको छ, मैले पहिला पनि भनेको थिएँ 2 वर्ष अगाडि, हाम्रो एउटा मुखभित्र 32वटा दाँत अटाउँछ, यहाँको 32वटा निजी चाहिँ 2 टुक्रा भएर बस्नुपर्ने। एउटा हुन आवश्यक छ। जति बलियो एउटा सङ्गठन हुनुहुन्छ, हरेक अतिरिक्त क्रियाकलापदेखि हरेक कुरामा तपाईँहरूले सजिलै गर्न सक्नुहुन्छ। अहिले एनप्याप्सनका साथीहरूलाई थोरै सदस्य सङ्ख्या भएको हुनाले कुनै अतिरिक्त क्रियाकलाप गर्नु पर्यो भने गाह्रो भइरहेछ, लगानी धेरै लाग्छ, हैन? त्यसैले यो हरेक कुरा, किनभने सङ्गठनभित्र बल हुन्छ, तागत हुन्छ, त्यसको निम्ति सङ्ख्या धेरै चाहिन्छ, त्यसतर्फ तपाईँहरू उन्मुख हुनपर्छ। यस हिसाबले अगाडि बढ्न पर्छ भन्ने लाग्छ। हाम्रा नानीहरूलाई हरेक क्षेत्रमा क्वालिटी चाहिएको छ। क्वालिटी बिना अबको हाम्रो विद्यालय पनि सञ्चालन हुन सक्दैन। अनि सबैभन्दा ठुलो समस्या, हामीले क्वालिटीहीन प्रोडक्ट एसई गरेर पठायौँ वा चाहिँ +2 एसएलसी गरेर पठायौँ भने भोलि गएर उसको भविष्य सुनिश्चित हुँदैन। त्यसैले हैन, हामीले अहिले त सञ्चालन गरौँला, आफ्नै स्कुल त गरौँला, जति विद्यार्थी छ चाहे 5 जना चाहे 10 जना एसई त गरेर पठाउँला, तर उनीहरूले भविष्यसम्मका निम्ति कति सुनिश्चितता गर्यो पायो, हैन? कुनै विद्यार्थी त्यहाँबाट एसई गरेर गइसकेपछि मलाई हाम्रो स्कुलले यो कुरा सिकाएको कारणले म आज यो भएको छु भन्ने गर्व गर्ने ठाउँमा पुर्याउनुपर्छ। पाठ्य पुस्तक मात्रै सबै कुरा होइन, उसको जीवनसँग चल्ने धेरै विधि र उपायहरू समेत स्कुलबाटै दिनुपर्छ। त्यसका निम्ति समेत तपाईँहरू अगाडि बढ्नुहोस्। मैले प्रत्येकचोटि भनेको छ, प्रत्येक सरहरूले अहिले एक वर्षको बिचमा केही रिजल्टहरूमा सुधार भएको छ, तर यो पर्याप्त होइन। त्यसका निम्ति सबैजना अझै सिरियसली लाग्नुहोस् र विशेष गरी यो आजको जुन पाँचौँ नगर अधिवेशन छ, यहाँहरूले यिनै विषयहरूमाथि समीक्षा गरेर हैन एउटा राम्रो संस्था, जुन संस्थाबाट राम्रो प्रोडक्सन कसरी बनाउन सकिन्छ भन्ने कुरा ध्यान दिनुपर्छ। तपाईँहरू अर्थात् निजी विद्यालय सञ्चालक मित्रहरू, तपाईँहरू जुत्ताको उद्योग खोलेको होइन क्या, यो चाउचाउको उद्योग, बिस्कुटको उद्योग होइन, यो त देश बनाउने मान्छेहरूको उत्पादन गर्ने सेवामूलक संस्था हो, जसको मूल्यै हुँदैन। तपाईँहरूले लिएको फी कति हो त्यो अभिभावकले एक्सेप्ट गरेपछि सकियो। त्यसमा पनि कसरी आफूले सञ्चालन गर्ने नीति छ त्यो आफ्नो ठाउँमा छ, तर आफूले उत्पादन गरेको जुन मान्छे हो यो चाहिँ कमोडिटी अथवा गुड्स उत्पादन गरे जस्तो होइन, यो चाहिँ भविष्य बनाउने नागरिक। अनि हरेक नागरिक जो चाहिँ मेरो स्कुलमा पढेकोले उसको भविष्य सुनिश्चित भयो। गरिबभन्दा गरिबका छोराछोरीलाई पनि मैले पढाएर उसको जीवनमा त्यहाँबाट तपाईँले एसई गरिसकेपछि +2 गरिसकेपछि 2-4 वर्ष पछाडि ऊ चाहिँ एउटा राम्रो जनशक्ति देश विदेशमा खपत भएको अनि आफ्नो परिवारलाई एउटा अवस्थामा पुर्याउन सकेको तपाईँहरू जतिखेर देख्नुहुन्छ त्यतिखेर तपाईँहरूलाई गर्व लाग्छ। यो चाहिँ मैले अनुभव गरेको आफ्नै विषय पनि हो। मैले कति कमाएँ भनेर हिसाब नगर्नुहोस्, मैले कति राम्रा मान्छे उत्पादन गरेँ हाम्रो देशको लागि, संसारका लागि भन्ने कुरालाई चाहिँ हिसाब गर्नुहोस्। योतर्फ अगाडि बढ्नुभयो भने हाम्रा निजी विद्यालयहरूको अहिलेको भन्दा स्तर पनि उठ्छ, हैन? अनि तपाईँहरूले चिन्ता पनि लिनु पर्दैन। तर एकता अनि यो चाहिँ मर्ज गर्ने कुरा र चाहिँ अझै हरेक क्षेत्रमा एउटा बलियो सङ्गठनको रूपमा अगाडि बढ्न सक्नुपर्छ। यही शुभकामनाका साथ मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
विशिष्ट अतिथि प्याब्सन कोशी प्रदेश कार्य समितिका उपाध्यक्ष श्री अर्जुन बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछु। हस्तान्तरण गरिदिनु हुनको लागि आजको अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी माइक दिनको लागि आजको यस कार्यक्रमका विशिष्ट अतिथि जिल्ला प्याब्सन।